रवि लामिछानेलाई प्रहरी हिरासतमा राखिएको आइतबार ठिक एक महिना पूरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रविलाई सहकारी प्रकरणमा कार्तिक 2 गते नियन्त्रणमा लिइएको थियो। प्रतिनिधि सभा सदस्य लामिछानेसँग कास्की र रूपन्देहीमा बयान लिइएको छ। रविमाथि अनुसन्धान गर्नका लागि पहिलो पटक कार्तिक 4 गते 6 दिनका लागि म्याद थप गरिएको थियो। दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 र चौथो पटक 13 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। सहकारी समितिको छानबिन प्रतिवेदनमा रूपन्देहीको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको समेत आरोप लागेको छ। यसै सम्बन्धमा अनुसन्धान गर्न कास्की प्रहरीले कार्तिक 2 गते रविलाई पक्राउ गरेको थियो। हाल पोखरामा उनीमाथि अनुसन्धानको काम जारी रहेको छ। अभियोग दर्ता गर्ने नगर्ने भन्ने विषय भने अहिले नै टुङ्गो लागेको छैन। पछिल्लो समय कास्की अदालतले अनुसन्धानका लागि 13 दिन म्याद थप गर्दै हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उनीसँग सरकारी वकिल कार्यालयमा अनुसन्धान अधिकारीहरूले बयान लिइरहेका छन्। लामिछाने विरुद्ध पछिल्लो पटक सम्पत्ति शुद्धिकरण नियमावली अन्तर्गत म्याद थप भएको हो, जस अन्तर्गत 90 दिनसम्म अनुसन्धान अधिकारीले सोधपुछ गर्न पाउने व्यवस्था छ। सङ्गठित अपराध सम्बन्धी अभियोगका हकमा भने 2 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था छ। ठगी मात्रैको विषय भएका हकमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था रहेको कानुनविदहरू बताउँछन्। तर रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराधको मुद्दामा अनुसन्धान भइरहेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछानेले जिम्मेवार कार्यकारी भूमिकामा रहेको समयमा टेलिभिजनको काममा सहकारीबाट लगिएको रकम परिचालन भएको देखिएको जनाएको थियो। उक्त प्रतिवेदनको परिच्छेद 18मा लामिछानेका सम्बन्धमा उल्लेख गर्दै उनलाई कानुन बमोजिम कारवाही गर्न भनिएको छ। विगतमा लामिछाने पनि आबद्ध ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियामा गीतेन्द्र बाबु जीबी राई संलग्न भएका 7वटा मध्ये 5वटा सहकारीको रकम अनाधिकृत रूपमा ल्याइएको समितिको प्रतिवेदनमा औँल्याइएको छ। सहकारी ऐन 2074 को दफा 122 अनुसार झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा र कृत्रिम व्यवसाय खडा गरी वा गराई ऋण लिएमा वा दिएमा कानुनी कारवाही हुने व्यवस्था छ।